दुर्गा प्रसाईले पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई खुल्लाम खुला चुनौती दिइरहेका छन्।
एउटा कुरा के भन्छु भने जसले तपाईँको घर भत्काउन आउँछ
बालेनलाई विदेशी एजेन्ट भएको आरोप लगाइरहेका प्रसाईले आइतबार मनोहरा खोला किनारका सुकुम्बासी बस्तीमा भाषण दिँदै बालेनको घर भत्काउन भड्काएका छन्। उनले बालेन डोजर लिएर बस्ती भत्काउन आयो भने तपाईँहरू खुडा र खुकुरी बोकेर बालेनको घर भत्काउन जानुहोस् भनेर उचालेको भिडियो अहिले सोसल मिडियामा छ्यापछ्याप्ती छ। यति मात्र होइन, उनले बालेनकी श्रीमतीलाई घरबाट बाहिर निकाल्नु भनेर खुल्लामखुल्ला आक्रमणको चुनौती समेत दिएका छन्।
गरङ र जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने, उसको बच्चा चाहिँ बच्चो, तपाईँहरूको बच्चो बच्चो होइन।
उनले यस्तो भड्काउ र उत्तेजित भाषण दिनुको पछाडि दुई कारण हुन सक्छन्। पहिलो, उनी मङ्सिर 7 गते आन्दोलनको तयारी गरिरहेका छन्। यसका लागि काठमाडौँमा रहेका सुकुम्बासीहरूको साथ उनलाई चाहिएको छ। महानगरको सम्भावित कदम देखाएर उनी भूमिहीन सुकुम्बासीलाई आन्दोलनमा प्रयोग गर्न चाहन्छन्। दोस्रो, बालेनसँगको प्रतिशोध। खास गरी जेनजी आन्दोलनपछि बालेनप्रति प्रसाई निकै आक्रामक देखिएका छन्। यसको पनि कारण छ। आन्दोलनको अघिल्लो दिन भदौ 22 गते बालेनले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जहाँ उनले जेनजी आन्दोलनमा घुसपैठ नगर्न अनुरोध गरेका थिए। त्यहाँ कतै दुर्गा प्रसाईको नाम उल्लेख नभए पनि स्ट्याटसमा लेखिएको एउटा शब्दलाई लिएर बालेनसँग प्रसाई फायर भएका उनका सहयोगीहरू बताउँछन्। बालेनले लेखेका थिए, भोलिको स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला, अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाठो नबन्नुहोला। बालेनले बहुला भन्ने शब्द आफ्नो लागि प्रयोग गरेको प्रसाईले बुझेका छन्। बालेनको स्ट्याटस यस्तो बेला आएको थियो जति बेला प्रसाईले केही जेनजी अगुवासँग भेटेको तस्बिर फेसबुक मार्फत सार्वजनिक गरेका थिए। जेनजी आन्दोलनपछि बालेन थप शक्तिशाली भएका छन् भने प्रसाई बालेनप्रति थप रुष्ट र आक्रामक देखिएका छन्। नयाँ सरकार बनेपछि बालेनले आफूलाई पक्राउन खोजेको पनि प्रसाईले बुझेका छन्। यही कार्तिक 9 गते बानेश्वरको एभरेस्ट होटलमा सम्पादकहरूसितको संवादमा उनले बालेनलाई विदेशीको एजेन्ट भनेका थिए। विदेशी चालबाजीको सुइँको पाएर नै आफूले बालेन्द्र शाहको आलोचना गरेको दाबी उनले गरेका थिए। उनले भनेका थिए, मेरो छोराले मलाई भन्दै थियो बालेनलाई छुने त सकिन्छ नै भनेर, देशको लागि बोल्ने हो, तयार भएर बोल्छु। आइतबार त उनले बालेनको योजनामै अवरोध पुग्ने अभिव्यक्ति दिए। काठमाडौँका मेयर बालेन महानगरभित्रका सुकुम्बासी बस्ती हटाउन अर्को प्रयासको तयारीमा छन्। यही कार्तिक 16 गते काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा काठमाडौँ क्षेत्रभित्रका अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेका संरचना हटाउन 7 दिनको अल्टिमेटम दिएका थिए। महानगर र प्राधिकरणको संयुक्त सूचनामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 र दफा 45 विपरीत भवनजन्य संरचना निर्माण गर्न नपाइने र सो ऐनको दफा 97 अनुसार सार्वजनिक सम्पत्ति संरक्षण तथा व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भएकाले ऐन विपरीत बनेका संरचना 7 दिनभित्र स्वतः हटाउन आग्रह गरिएको छ। तोकिएको समयभित्र अतिक्रमण वा मापदण्ड विपरीतका संरचना नहटाए कानुनी कारबाही गरी बलपूर्वक खाली गराउने महानगरले चेतावनी समेत दिएको थियो। साथै काठमाडौँ महानगरपालिकाले सर्वसाधारणलाई पनि यस्तो अतिक्रमणबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न अनुरोध गरेको थियो। 7 दिनको समय सीमा सकिएर महानगर डोजर चलाउने तयारीमा रहेका बेला प्रसाईले सुकुम्बासीहरूलाई सरकारी जमिन छाडेर कतै नजान भनेका हुन्। यति मात्रै होइन, उनले घर भत्काउन आउनेहरूकै घर भत्काइदिन भन्दै बस्तीवासीलाई उचाल्न पनि भ्याए। जेनजी आन्दोलनको बहानामा सिंहदरबारमा आगो लगाउने मुख्य योजनाकार नै बालन भएको आरोप समेत उनले लगाए। अहिले आएर बालनले फेरि सुकुम्बासीका घर भत्काउन खोजेको भन्दै उनले भने, तपाईँहरूको घर भत्काउन आयो भने खुँडा खुकुरी लिएर उसको घर भत्काउन जानुहोस् अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर।
एउटा कुरा के भन्छु भने जसले तपाईँको घर भत्काउन आउँछ
सुकुम्बासीहरू बसिरहेको जग्गा बालनको बुबाको नभएर सरकारको भएको तर्क प्रसाईले गरेका छन्। उनले विपन्न नागरिकको पक्षमा भाषण दिए जस्तो सुनिए पनि कसैको घर भत्काउन खुँडो खुकुरी लिएर जान भड्काउनुलाई धेरैले अराजकता भनेका छन्। उनको यस्तो अभिव्यक्ति र गतिविधिले महानगरभित्र नगर प्रहरी र सुकुम्बासी बीच द्वन्द्व बढाउने देखिएको छ। सुकुम्बासी बस्तीमा प्रसाई जानुको मुख्य उद्देश्य मङ्सिर 7 गते उनले घोषणा गरेका आन्दोलनका लागि माहौल बनाउनु थियो। तर यो मौकामा उनले बालेन विरुद्ध माहौल बनाउन खोजेको पनि देखियो। व्यवस्था नै पल्टाउने धम्की दिएका उनले मङ्सिर 7 को आन्दोलनलाई निर्णायक भन्दै आएका छन्। हुन त यसअघिका आन्दोलनहरूलाई पनि उनले निर्णायक नै भन्थे। प्रसाईले आन्दोलनका क्रममा नेपाल बन्द गर्ने घोषणा मात्र गरेका छैनन्, आर्मी क्याम्प, सिंहदरबार, बालुवाटार घेर्ने धम्की समेत दिएका छन्। यसअघि ओली सरकारप्रति समेत यस्तै आक्रामकता देखाउने प्रसाईले पछिल्लो सरकारलाई पनि विदेशीको कठपुतली भन्दै विरोध गरिरहेका छन्। सुरक्षा चुनौती ठानेरै हुन सक्छ सरकारका प्रतिनिधिले उनीसँग केही चरणमा छलफल समेत गरिसकेका छन्, तर उनी नरोकिने पक्षमा देखिएका छन्।
हालै मात्र भारत पुगेर फर्केका प्रसाईलाई नेपाल र भारत दुवै देशका गुप्तचर संयन्त्रले निगरानीमा राखेको बताइएको छ। यता सुकुम्बासी बस्तीको कुरा गर्दा अदालतका आदेशहरू, सरकारका निर्णयहरू निहाल्ने हो भने बस्ती हटाउने नभएर व्यवस्थापन गर्ने भनिएको छ। तर विगतलाई हेर्ने हो भने सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने सन्दर्भमा राजनीतिक नेतृत्वबाट समेत जिम्मेवार प्रयास भएको देखिँदैन। दलहरूले भोट बैङ्कका रूपमा मात्रै प्रयोग गरिदिँदा सुकुम्बासी बस्ती व्यवस्थापन हुन नसकेको जानकारहरू बताउँछन्। संसदीय समितिहरूले पनि सुकुम्बासी बस्तीहरू व्यवस्थापन गर्न सरकारलाई बारम्बार निर्देशन दिएका थिए, तैपनि यो काम हुन सकेको छैन। सरकार आफैले पनि आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत काठमाडौँ उपत्यकाका नदी किनारमा बसिरहेका भूमिहीनहरूलाई स्थानान्तरण गर्ने घोषणा गरेको थियो। वास्तविक भूमिहीनको पहिचान गरिने र विपन्नलाई नदी किनारबाट स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाइने सरकारको योजना थियो, तर त्यसअनुसार काम भएको छैन। यसमा राजनीतिक नेतृत्वकै उदासीनता प्रमुख कारण थियो। उता बालेन काठमाडौँको मेयर भएर आएपछि नदी किनारका सुकुम्बासी बस्ती हटाउन बारम्बार प्रयास गरिरहेका छन्। यद्यपि विपन्न र भूमिहीन सुकुम्बासीप्रति उनले लिएको नीतिलाई लिएर नागरिक अगुवा र मानवाधिकार कर्मीहरूले समेत विरोध गर्दै आएका छन्। यसरी बस्ती हटाउँदा त्यहाँका बासिन्दालाई विकल्प दिनुपर्ने आवाजहरू चौतर्फी छ। 2079 मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्तीका बासिन्दाले डोजर लिएर पुगेको नगर प्रहरीको टोलीलाई प्रतिकार गर्दा 36 जना घाइते भएका थिए। निर्विकल्प र अपमानजनक तरिकाले बस्ती खाली गर्न उनीहरू किमार्थ तयार छैनन्। त्यही वर्ष चैतमा महानगरले गौरीगाउँ एरियाको सुकुम्बासी बस्ती खाली गराउन प्रयास गर्यो। चैत 24 गते डोजर चलाउन खोज्दा बस्तीवासीले सडकमा टायर र काँडे तार लगाएर आन्दोलन गर्न थाले। त्यो बेला पनि बस्ती खाली गराउने प्रयास असफल भएको थियो। नदी किनारका सुकुम्बासी बस्ती हटाउने विषयमा अदालतले पनि बोलेको छ। 2079 चैत 27 गते उच्च अदालतले उचित विकल्प दिएर मात्र सुकुम्बासी बस्ती खाली गराउन आदेश गरेको थियो। सर्वोच्च अदालतले पनि विकल्प दिएर मात्रै खाली गराउन भनेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकाका नदी किनारमा झन्डै 3500 अव्यवस्थित घरधुरीहरू छन्। यो ललितपुर, भक्तपुर र काठमाडौँको तथ्याङ्क हो। काठमाडौँमा मात्र 2200 घरधुरी छन्। प्रसाईले आज गएर भाषण दिएको क्षेत्रमा मात्रै करिब 800 घरधुरी रहेको बताइन्छ।